हेलो मिनासामा कोनिचिवा। अब तपाई कन्सल्टेन्सी जानै पर्दैन, तपाईले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू, word meaning, very important note, बुनकेई रेबुन, खाइवा रेन्छु ए रेन्छु बी रेन्छु सी, लिसनिङ, मोन्दाई सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईहरू दुःख गर्नै पर्दैन। होप तपाईहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। लेसन 23, लेसन 23 को पनि सुरु गरिहालौँ है त। ल, किकिमास, किकिमास भनेको सोध्छु, सुन्नु पनि हुन्छ, सोध्छु पनि हुन्छ, कहाँ कसरी प्रयोग गरे त्यसरी हेर्नु पर्यो है त। सेन्सेइनी किकिमास, सेन्सेइनी किकिमास भनेको सरलाई सोध्छु, सेन्सेइनी किकिमास सरलाई सोध्छु। अर्को छ मावासीमास, मावासीमास भनेको घुमाउँछु, मावासीमास घुमाउँछु। हिकिमास, हिकिमास तान्नु, हिकिमास तान्नु। खाएमास, खाएमास परिवर्तन गर्नु, खाएमास परिवर्तन गर्नु। सावारीमास, सावारीमास छुनु, सावारीमास छुनु। दोवानी सावारीमास, दोवानी सावारीमास भनेको ढोकामा छुनु है त। अर्को छ देमास, देमास निस्किन्छ, देमास निस्किन्छ। ओचुरीगा देमास भन्यो भने फिर्ता पैसा निस्किन्छ, ओचुरीगा देमास भन्यो भने फिर्ता पैसा निस्किन्छ। अर्को छ उगोकीमास, उगोकीमास भन्यो भने चल्नु है, मुभ हुनु, अगाडि बढ्नु है। तोकेइगा उगोकीमास, तोकेइगा उगोकीमास घडी चल्नु। तोकेई मात्रै भने घडी, गा पार्टिकल भइहाल्यो, उगोकीमास चल्नु, तोकेइगा उगोकीमास घडी चल्नु। अर्को वर्ड रहेको छ आरुकीमास, आरुकीमास भनेको हिँड्छु, आरुकीमास हिँड्छु। मिची ओ आरुकीमास, यहाँ ओ पार्टिकल लाग्छ, बाटोमा हिँड्छु भन्दाखेरि पनि कुनै पनि कुरा पार गरेको खण्डमा चाहिँ ओ पार्टिकल लाग्छ। यो चाहिँ अगाडिको नोटमा छ, त्यहाँ गएर हेर्नु होला नोटको भिडियोहरू है त। आरुकीमास, मिची ओ आरुकीमास भनेको बाटोमा हिँड्छु, सकिन्छ हैन। यसै गरी अर्को वर्ड हेरौँ वातारीमास, वातारीमास भनेको पार गर्छु, वातारीमास पार गर्छु। हाँसी ओ वातारीमास पुल पार गर्छु हैन। हाँसी भनेको ब्रिज, पुल, ओ पार्टिकल, वातारीमास भनेको पार गर्नु, पुल पार गर्छु, सकिन्छ हैन। अर्को वर्ड रहेको छ कि ओ चुकेमास, कि ओ चुकेमास ध्यान दिन्छु, कि ओ चुकेमास ध्यान दिन्छु। कुरुमानी कि ओ चुकेमास, कुरुमानी कि ओ चुकेमास भन्यो भने कारलाई ध्यान दिन्छु, मतलब तपाईँले बाटो काट्दाखेरि चाहिँ यताउता हेरेर बाटो काट्नुहुन्छ नि, त्यो कारहरू बसहरू हेरेको नि तपाईँले त्यसमै ध्यान दिएको हो भनेको है त्यो चाहिँ, ठिक छ। अर्को छ हिक्कोसी सिमास, हिक्कोसी सिमास भनेको बसाइ सराई गर्छु, हिक्कोसी सिमास, हिक्कोसी सिमास भनेको बसाइ सराई गर्छु। अर्को छ देन्की या, देन्की या, देन्की मात्रै भनेको बिजुली, या भनेको पसल, बिजुली पसल, देन्की या बिजुली पसल। अगाडिपट्टि के नाम आएर या लगायो भने के भयो, त्यो कुराको पसल, यो अगाडि नै पढिसकेका छौँ होइन, या भनेको पसल। अर्को छ साइजु, साइजु भनेको आकार, साइजु आकार। ओतो, ओतो भनेको आवाज, यहाँ पनि आकार लेखेको छ सरी, यो ओतो भनेको आवाज है, यो चाहिँ आकार भएछ, यहाँ चाहिँ आवाज हुनुपर्ने, आवाज, ओतो भनेको साउन्ड है, आवाज। अर्को छ किखाई, किखाई भनेको मेसिन, किखाई मेसिन, किखाई मेसिन। अर्को छ चुमामी, चुमामी भनेको सितन, रक्सीसँग खाने कुरा, अचार टाइपको होइन, चुमामी सितन, रक्सीसँग खाने कुरा है त। अर्को छ कोसौ, कोसौ भनेको बिग्रनु, कोसौ बिग्रनु। मिची, मिची बाटो, मिची बाटो। कौसातेन, कौसातेन चोक, कौसातेन चोक।
अर्को छ सिङ्गौ। सिङ्गौ भनेको सिग्नल, हरियो हैन पहेँलो ग्रिन बोल्छ नि त हैन, त्यसलाई भन्छ सिङ्गौ सिग्नल, सिङ्गौ सिग्नल। कादो, कादो कर्नर कुना, कादो कर्नर अथवा कुना। अर्को छ हाँसी, हाँसी पुल, पुल पनि भयो चपस्टिक पनि भयो। यो लेसनमा चाहिँ हाँसीको प्रयोग पुलको लागि भएको छ, त्यही भएर पुल भने है, चपस्टिक पनि हुने भयो। अर्को वर्ड रहेको छ च्युस्याजौ। च्युस्याजौ, च्युस्याजौ भनेको पार्किङ लट, जहाँ गाडीहरू पार्क गरिन्छ हैन, त्यसलाई भन्छ पार्किङ लट। च्युस्याजौ, च्युस्याजौ भनेको पार्किङ लट। अर्को छ तातेमोनो, तातेमोनो बिल्डिङ, तातेमोनो बिल्डिङ। नानखाइमो, नानखाइमो धेरै पटक, नानखाइमो धेरै पटक। मे है, इचिबाम्मे निबाम्मे यसरी भन्यो भने चाहिँ त्यति औँ भनेको है, इचिबाम्मे भनेको पहिलो है, दोस्रो चौथो हैन, औँ भनेको 11औं 12औं 13औं हैन, त्यसरी है त। अर्को छ ओस्यौगाचु। ओस्यौगाचु, ओ नभने हुन्छ भने हुन्छ भनेको है। ओस्यौगाचु भनेको नयाँ वर्ष, न्यु इयर। ओस्यौगाचु नयाँ वर्ष। अर्को छ गोचिसौ सामा देसिता। गोचिसौ सामा देसिता, गोचिसौ सामा देसिता भनेको खाना खाएपछि भनिने शब्द। गोचिसौ सामा देसिता खाना खाएपछि भनिने शब्द। Thanks for meal, खानाको लागि धन्यवाद भनेको है त। ल अर्को वर्ड हेरौँ है त। अर्को वर्ड रहेको छ स्यौतोकु ताइसी। स्यौतोकु ताइसी भनेको राजकुमार सोतोकु नाम है, स्यौतोकु ताइसी राजकुमार सोतोकु। अर्को छ हौर्युजी। हौर्युजी भनेको हौर्युजी मन्दिर, यो पनि एउटा मन्दिरको नाम। अर्को छ गेन्की च्या। गेन्की च्या चियाको नाम। गेन्की भनेको त्यो गेन्की चियाको नाम हो है। यो चाहिँ गेन्की खास बलियो अथवा सञ्चय होइन, तर यहाँ चाहिँ गेन्की चिया भनेर एउटा चियाको नाम राखेको है। अर्को छ होन्दा एकी। होन्दा एकी भनेको होन्दा स्टेसन, होन्दा एकी होन्डा स्टेसन। अर्को छ तोस्यो खानमाए। तोस्यो खानमाए भनेको पुस्तकालय अगाडि। तोस्यो खानमाए पुस्तकालय अगाडि। हेलो मिनासमा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ, लेसन 23। होप तपाईहरुलाई हाम्रो भिडियोहरूले चाहिँ सहयोग गराइराखेको छ होला भन्ने चाहिँ आश लिएका छौँ। यदि तपाईँ यो भिडियो हेर्न आउँदाखेरि एकदम सिरियस नै हुनुहुन्छ भने अगाडि पेन र कपी लिएर बस्नुहोला, ताकि तपाईहरुलाई भिडियो हेरिराख्नु जरुरत चाहिँ नपरोस् है। तपाईहरु मेहनत गर्नुहोस्, एकदम मेहनत गर्नै पर्छ है, यत्तिकै हुँदै हुँदैन, डेन्जर मेहनत गर्नै पर्यो है गाइज। ल यो चाहिँ अलिकति फरक छ तर गाह्रो चाहिँ छैन हैन, अलिकति दिमाग थोरै घुमाउनु भयो भने यो इजिली गर्न सकिन्छ है त। यति भन्दै सुरु गरौँ है त।
हेलो मिनासमा कोनिचिवा। हाम्रो यो च्यानलमा लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, 1 देखि 50 सम्म सबै लिसनिङ एन्सरहरू, अनि त्यसपछि फुकुसु अनि मेन नोटहरू आएको छ। तपाईँ त्यहाँ गएर सबै भिडियोहरू चेकआउट गर्न सक्नुहुन्छ।
ल सुरुमा रहेको छ सर्ट फर्म प्लस तोकी। कुनै पनि बेलामा या समयमा केही काम गर्छु या गरेको थिएँ भनेर अभिव्यक्त गर्नु पर्दा यसको प्रयोग गरिन्छ। यो पास्टमा पनि हुन सक्यो अथवा फ्युचरमा पनि गराउन सकियो है, दुईटै अवस्थामा चाहिँ यो कुरा गर्न सकियो। फलानु बेलामा यस्तो भयो भने अथवा यस्तो बेलामा चाहिँ म यो गर्छु भनेर भनिन्छ नि त हैन। फलानु बेलामा है अथवा यस्तो गरेको बेलामा हैन, यस्तो बच्चा बेलामा हैन, जवान भएको बेलामा, भात पाकेको बेलामा, वाटएभर जे कुरा पनि बेलामा भनेर भनिन्छ नि हैन, त्यो बेलामा यो चाहिँ प्रयोग गर्न मिल्छ है। जस्तै हेरौँ है त, यदि भव छ भने के गर्नु पर्यो? मिचिगा वाकारानाइ तोकी किते कुदासाई, बाटो थाहा नभएको बेलामा मलाई सोध्नुहोस्। वाकारानाइ भनेको के हो? वाकारी मासेनको सर्ट फर्म तोकी, वाकारानाइ तोकी, मिचिगा वाकारानाइ तोकी किते कुदासाई, बाटो थाहा नभएको बेलामा मलाई सोध्नुहोस्। अर्को हेरौँ, च्युमोन सुरु तोकी वातासिनी देनवासिते कुदासाई, च्युमोन सुरु तोकी वातासिनी देनवासिते कुदासाई, अर्डर गर्ने बेलामा मलाई फोन गर्नुहोस् है। कुनै कुरा अर्डर गर्नु भनेको चाहिँ च्युमोन सुरु है, सुरु सिमासको सर्ट फर्म सुरु तोकी है, सुरु तोकी, अर्डर गर्ने बेलामा मलाई फोन गर्नुहोस् ताकि के के अर्डर गर्ने हो भनेर भन्न पाऊँ भन्ने कुरा है त। अर्को नेक्स्ट हेरौँ, किनौ उचिए खायत्ता तोकी तोमोदाची नि आइमाइस्ता है। किनौ उचिए खायत्ता तोकी तोमोदाची नि आइमाइस्ता। हिजो घरमा फर्केको बेलामा साथीलाई भेटे है। खायत्ता तोकी खायरीमाइस्ताको पास्ट सर्ट फर्म के हुन्छ? खायत्ता, खायत्ता तोकी भनेको फर्केको बेलामा साथीलाई भेटे है त। यसै गरी अर्को नेक्स्ट हेरौँ, ई एडजेक्टिभ भयो भने के गर्ने? अहिलेको थियो भर्बको, अब चाहिँ एडजेक्टिभ है। यदि ई एडजेक्टिभ आएको छ भने शब्दलाई जस्ताको तस्तै राखी तोकी थप्नु पर्दछ है। ई एडजेक्टिभ आयो भने केही पनि चेन्ज नगर्ने, जस्ट पछाडिपट्टि तोकी थप्ने। जस्तै हेरौँ है त, सामुई तोकी कोही ओ नोमिमास, जाडो भएको बेलामा कफी पिउँछु। सामुई तोकी कोही ओ नोमिमास, जाडो भएको बेलामा कफी पिउँछु। अर्को हेरौँ, कुराई तोकी देखाकेमासेन, कुराई तोकी देखाकेमासेन भनेको के हो? अँध्यारो भएको बेलामा बाहिर निस्किन्न। कुराई भनेको के हो? अँध्यारो, तोकी बेलामा, अँध्यारो भएको बेलामा, अँध्यारो बेलामा, देखाकेमासेन भनेको बाहिर निस्किन्न। सकिन्छ हैन? अब यदि ना एडजेक्टिभ भयो भने के गर्ने हेरौँ है त। यदि ना एडजेक्टिभ आएको छ भने शब्दलाई जस्ताको तस्तै राखी पछाडि ना थपी तोकी थप्नु पर्दछ है। ना एडजेक्टिभ लेख्ने, त्यो बदला पछाडि ना एडजेक्टिभ भएको भएर चाहिँ पछाडि के लेख्नु पर्यो? ना लेख्नु पर्यो, अनि तोकी त आउनु परिहाल्यो। तोकी भनेको के हो? बेला भनेको हैन। जस्तै हेरौँ है त, युमेइना तोकी केक्कोन सिमाइस्ता। युमेई भनेको के हो? यी आएको भए पनि यो के हो? ना एडजेक्टिभ, त्यही भएर ना लगाएको अनि तोकी त आइहाल्ने भइहाल्यो हैन। युमेइना तोकी केक्कोन सिमाइस्ता भनेको फेमस भएको बेलामा बिहे गरे। युमेइना तोकी केक्कोन सिमाइस्ता भनेको फेमस भएको बेलामा बिहे गरे हैन। अहिले भएको बिहे हुँदैन होला मेरो, सायद फेमस थिए, बिहे झमझम भइहाल्यो भन्ने कुरा है त। ल अर्को हेरौँ, गेन्किना तोकी कोदोमोगा देखिमाइस्ता। गेन्की ना तोकी है, गेनी के हो? ना एडजेक्टिभ, त्यही भएर ना तोकी बनाएको है। गेन्की ना तोकी कोदोमोगा देखिमाइस्ता भनेको स्वस्थ भएको बेलामा बच्चा भयो। अहिले त बिरामी छ नि त हैन, कति बेला बच्चा भयो यो मान्छेको भन्दाखेरि स्वस्थ भएको बेलामा बच्चा भयो भन्दाखेरि चाहिँ यो कुरा युज गर्नु पर्यो है त। गेन्की ना तोकी कोदोमोगा देखिमाइस्ता, स्वस्थ भएको बेलामा बच्चा भयो। अर्को नेक्स्ट हेरौँ, यदि नाउन र नम्बर आएको छ भने नो तोकी प्रयोग गर्नु पर्दछ। यदि नाउन र नम्बर आएको छ भने नो तोकी प्रयोग गर्नु पर्दछ। जस्तै हेरौँ है, रेउको, रेउको भनेको के हो? टुर है, यो के हो? नाउन भइहाल्यो। रेउको नो तोकी, नो तोकी। कोइबितो नि नारिमाइस्ता, टुर गर्ने बेलामा प्रेमिका बनिन्, गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भनेको है, लभर्स बन्यो भनेको है। रेउको नो तोकी, नो तोकी भनेर बुझ्नु पर्यो है। रेउको नो तोकी कोइबितो नि नारिमाइस्ता, टुर गर्ने बेलामा प्रेमिका बनिन्। अर्को के छ? निजुसाई नो तोकी दाइगाकु ओ सोचुग्यौ सिमाइस्ता। निजुसाईलाई हाताची भने पनि हुन्छ, निजुसाई भन्दा पनि मिस्टेक नै चाहिँ भन्न मिल्दैन है। अब लेसन 23, 22 यसो पढ्न लाग्दाखेरि चाहिँ निजुसाई होइन हाताची हो भन्न चाहिँ मिल्दैन है, निजुसाई पनि भन्छ, त्यो कुरा बुझ्नु। त्यही भएर मैले यहाँ चाहिँ निजुसाई लेखिदिएको है। निजुसाई नो तोकी दाइगाकु ओ सोचुग्यौ सिमाइस्ता, 20 वर्षको उमेरमा युनिभर्सिटी ग्रेजुएट गरे भनेको त्यो पढाइ सकाएर ग्रेजुएसन गरे, ग्रेजुएट गरे भनेको है त। सकिन्छ। यसै गरी अर्को हेरौँ, यो कुरा एकदम कन्फ्युजिङ छ है, तर तपाईँले एकदम ध्यान दिएर सुन्नु है यो कुरा चाहिँ। रुफम प्लस तोकी, अर्को छ ताफम प्लस तोकी, दुइटै भर्बको हो होइन। रुफम भने चाहिँ के हो? डिक्सनरी फर्म। ताफम भने के हो? मासिता फर्म। अब एउटा पास्ट टेन्स, एउटा चाहिँ फ्युचर टेन्स, यो दुईटा कुराको पछाडि तोकी आउँदा के कुरामा फरक पर्छ त्यो हेरौँ है त। रुफम प्लस तोकी भयो भने के हुन्छ? केही काम नहुँदै अर्को काम भएको छ या थियो भनेर भन्नु पर्दा यसको प्रयोग गरिन्छ। केही काम नहुँदै अर्को काम चाहिँ भएको छ या भएको थियो भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। ताफम प्लस तोकीको हेरौँ, केही काम भइसकेपछि अर्को काम भएको छ या थियो भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। अब यहाँ बुझौँ है त, म यहाँ चित्र बनाएको छु है। यो हो तपाईँको घर, अनि यो हो तपाईँको कम्पनी है, अनि यो बिचको के हो? पसलहरू है यो, अनि यो के हो? मान्छे, कोही मान्छे, अनि तपाईँ चाहिँ केमा हुनुहुन्छ? कारमा हुनुहुन्छ है। अब यो अवस्थामा कति बेला यो प्रयोग गर्ने, कति बेला यो प्रयोग गर्ने, यो हेरौँ है। अब यो मान्छे मानौँ तपाईँको चिनजानको मान्छे हो है। अब तपाईँ चाहिँ कम्पनीबाट घर फर्किँदै हुनुहुन्छ, घरमा फर्किँदै हुनुहुन्छ, मतलब पुगिसक्नु भएन नि त हैन। नपुग्दै बिच बाटोमा यो मान्छेलाई भेटेँ, मानौँ यो मान्छेको नाम राम हो, रामलाई भेटेँ है। उचिए खाएरु तोकी रामुसान्नी आइमाइस्ता है, यो चाहिँ फर्किने काम पुरा भएको छैन, त्यही भएर रुफम प्लस तोकी, खाएरु तोकी। यदि यही कुरामा तपाईँ चाहिँ घर पुगेपछि बल्ल यता बाहिर आउँदाखेरि यो मान्छेलाई भेटेको हो भने के भन्नु पर्यो?
फर्म प्लस तोकी है, उचिए खाएता तोकी रामुसान्ने आइमास्ता। बीच बाटोमै भेटेको तपाईँ घर फर्किने काम पुरा भएन, उचिए खाएरु तोकी भन्नु पर्यो, बीच बाटोमै भेटेको नि त, त्यही भएर उचिए खाएरु तोकी रामुसान्ने आइमास्ता। यदि तपाईँ चाहिँ घर पुगिसक्नुभयो, तपाईँले ड्रेस चेन्ज गर्नुभयो, अब तपाईँ बाहिर यसो फ्रेस हुन निस्किनु भयो, फ्रेस हुन निस्किने बेलामा चाहिँ तपाईँले चाहिँ बिचमा रामजीलाई भेट्नुभयो भने चाहिँ के भयो त्यो खाएता तोकी है, घरमा पुगिसक्यो भने त तपाईँ पुगिसकेपछि त्यो काम भएको छ भने के भन्नु पर्यो, ताफम प्लस तोकी। अब यसलाई अर्को एउटा फेरि इक्जाम्पल गरेर हेरौँ है त। ल सेम कुरा यो है त, तपाईँ घर यो हो, यो चाहिँ सहर भयो बिचको, माथि केक सप पनि लेखेको छ है, भनेपछि कुनै एउटा चाहिँ केक सप पनि हो। तपाईँ कहाँ हुनुहुन्छ, गाडीभित्र हुनुहुन्छ, यो तपाईँ के हो, कम्पनी है, कम्पनीबाट तपाईँ चाहिँ घर फर्किनुहुन्छ। अब यहाँ हेरौँ दुईवटा इक्जाम्पल छ है, एउटा खाएरु तोकी, अर्को छ खाएता तोकी है। भनौँ उचिए खाएरु तोकी के कियो खाइमास्ता है। अब तपाईँलाई घरमा कसैको बर्थडे छ होइन, तपाईँलाई घरबाट के भन्यो, आज चाहिँ बच्चाको बर्थडे छ अथवा साथी कसैको बर्थडे छ, केक लिएर आउनु है भनेर तपाईँलाई चाहिँ अर्डर भयो घरबाट है। अब दुईवटा कुरा हुन्छ, अब के तपाईँले चाहिँ घर पुगेपछि होइन फ्रेस भएर पैसा सैसा लिएर आएर केक किनेर लिएर जानुहुन्छ, या चाहिँ घर पुग्नुभन्दा अगाडि नै केक पसल गएर केक लिएर बल्ल घर जानुहुन्छ, यो दुईवटा कन्डिसन हो। अब यदि तपाईँ चाहिँ घर नपुग्दै केक सपबाट केक किनेर घर लिएर जानुभयो भने चाहिँ के हुने भयो, उचिए खाएरु तोकी के कियो खाइमास्ता, उचिए खाएरु तोकी के कियो खाइमास्ता, मतलब यहाँ खाएरु भन्ने काम चाहिँ पुरा भएको छैन, तपाईँ चाहिँ घर फर्किसक्नु भएको छैन, तर बिचमै केक चाहिँ किनिसक्नुभयो। अब सेम कुरा हेरौँ, तपाईँ चाहिँ घर पुग्नुभयो, घर पुगेर ड्रेस चेन्ज गरेर फ्रेस भएर बाहिर निस्केर केक पसलमा आएर केक किनेर बल्ल लिएर जानुभयो भने चाहिँ के हुने भयो, उचिए खाएता तोकी के कियो खाइमास्ता, उचिए खाएता तोकी के कियो खाइमास्ता। अब यहाँ दुईवटा कुरा भयो, यो कुरा बुझ्नु पर्यो है। एउटा घर पुगेपछि बल्ल गर्यो, अर्को चाहिँ घर पुग्नभन्दा अगाडि नै गर्यो। घर पुग्नभन्दा अगाडि नै गर्यो भने चाहिँ खाएरु तोकी, घर पुगिसकेपछि पुग्ने काम भइसक्यो भने चाहिँ त्यसलाई के गर्नु पर्यो, त्यो पास्ट टेन्स भइसक्यो, त्यही भएर खाएता तोकी। बुझ्नु पर्यो। हेर्दाखेरि एकदम सजिलो जस्तो लाग्छ, तर यो चाहिँ एकदम इम्पोर्टेन्ट अनि चाहिँ अलिकति कन्फ्युजिङ टाइपको है। खाएरु तोकी भनेको अझै हुन बाँकी छ, यो के हो, प्रेजेन्ट टेन्स अथवा फ्युचर टेन्स हो, भनेपछि यो काम हुन अझै बाँकी छ, घर पुग्ने काम फर्कने काम अझै हुन बाँकी छ। अब खाएता तोकी भने चाहिँ घरमा पुगिसक्यो, पछाडिको काम चाहिँ बल्ल भयो है, ठिक छ। घरमा पुग्नुभन्दा पहिले नै के गर्यो, केक किनिसक्यो। यहाँ चाहिँ घरमा पुगेपछि बल्ल केक किन्यो है, पछाडिमा केही छैन, दुइटै सबै एउटै छ, माइस्ता माइस्ता होइन, केक किनिसक्यो उसले, यसमा नि केक किनिसक्यो। एउटा चाहिँ घरमा पुग्नुभन्दा अगाडि नै किनिसक्यो, एउटा चाहिँ घरमा पुगेपछि बल्ल किन्यो, दुईवटा अलग अलग कुरा है। यो चाहिँ अलिकति ध्यान दिनु होला है। जस्तै सुत्नुभन्दा अगाडि हामीले के भन्ने हो, ओया सुमिनासाई भन्नु पर्यो, भने सुत्ने काम चाहिँ के छ, अझै हुन बाँकी छ, त्यही भएर नेरु तोकी भन्नु पर्यो। तर बिहान हामीले ओहाएको जाइमास कति बेला भन्ने, उठ्नुभन्दा अगाडि कि उठेपछि, उठेपछि बल्ल भन्ने हो नि त, त्यही भएर आशा ओकिता तोकी ओहायो गोजाइमास तो इमास, त्यो बुझ्नु पर्यो है। सुत्नु काम हुनुभन्दा अगाडि नै हामीले ओया सुमिनासाई भन्नु पर्यो, त्यही भएर नेरु तोकी भन्नु पर्यो। बिहान उठेपछि बल्ल भन्ने, उठ्ने काम भइसक्यो, त्यही भएर ओकिता तोकी, यो कुरा बुझ्नु पर्यो है त। ल यसै गरी अर्को नेक्स्ट हेरौँ, सर्ट फर्म प्लस तो है, गर्यो भने अथवा यस्तो कुरा भयो भने भनेको है, यो भयो भने यो गर्छु, यस्तो भयो भने यो, यो भयो भने यो भन्ने कुरा चाहिँ यो फर्ममा पढिन्छ है त। केही कुरा गर्यो भने यस्तो हुन्छ भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ, केही कुरा गर्यो भने चाहिँ यस्तो हुन्छ भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। जस्तो हेरौँ है त, निहोन ए इकुतो निहोनगोगा जेउजुनी नारिमास, निहोन ए इकुतो निहोनगोगा जेउजुनी नारिमास भनेको जापान गयो भने जापानिज भाषामा जान्ने हुन्छु है। जापान गयो भने चाहिँ म स्योर जापानिज भाषा ट्यालेन्ट हुन्छु भनिन्छ नि त होइन। त्यो बेलामा के भन्नु पर्यो, निहोन ए इकुतो निहोनगोगा जेउजुनी नारिमास, जापान गयो भने जापानिज भाषामा जान्ने हुन्छु। अर्को हेरौँ, कोरे ओ हिकुतो दोवा ओ आकिमास, यो तान्यो भने ढोका खुल्छ, केही बटन सटन होला, अरू केही होला होइन, डोरी सोरी केही होला होइन, त्यो तान्यो भने चाहिँ के गर्छ, ढोका खुल्छ भन्नु पर्यो। अर्को नेक्स्ट हेरौँ, सेन्सेइगा कुरुतो क्यौसिचुवा सिजुकानी नारिमास, सेन्सेइगा कुरुतो क्यौसिचुवा सिजुकानी नारिमास भने के हो, शिक्षक आउनुभयो भने कक्षा कोठा शान्त हुन्छ है। सेन्सेइगा कुरुतो आउनुभयो भने, क्यौसिचु भने क्लासरुम कक्षा कोठा, सिजुकानी नारिमास भनेको शान्त हुन्छ है। यति कुराहरू बुझ्नु पर्यो लेसन 23 मा। तपाईहरुलाई होप हाम्रो भिडियोले चाहिँ तपाईहरुलाई चाहिँ सहयोग गरिरहेछ भन्ने आश लिएका छौँ। यदि तपाईहरुको साथीहरू पनि जापानी भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला। अनि तपाईहरुको लाइफमा यो भिडियोले अलिकति भए पनि लेभल अप गराए जस्तो लाग्छ भने चाहिँ अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला। मिनासम्म गम्बरीमा सो बाई। सुरु गरौँ लेसन 23 दाइ निजु सानका है। तपाईले राम्रोसँग किताबमा हेर्नुहोस् है, ठिक छ। किताब अगाडि राखेर नै यो हेर्नुभयो भने चाहिँ तपाईलाई चाहिँ फाइदा हुन्छ है त। ल सुरुमा हेरौँ बुन केही। बुन केही भनेको बुन भनेको सेन्टेन्स, केही भनेको फर्म है। इचिबानमा हेरौँ तोस्योकान्दे होन ओ खारिरु तोकी कादोगा इरिमास। तोस्योकान्दे होन ओ खारिरु तोकी कादोगा इरिमास। लाइब्रेरीमा किताब सापट लिने बेलामा कार्ड चाहिन्छ। निबानमा कोनो बोतान ओ ओसुतो ओचुरीगा देमास। कोनो बोतान ओ ओसुतो ओचुरीगा देमास। यो बटन थिच्यो भने फिर्ता पैसा निस्किन्छ। अर्को हेरौँ रेइबुन। रेई भनेको इक्जाम्पल, बुन सेन्टेन्स, इक्जाम्पल सेन्टेन्स। इचिमा हेरौँ है योकु तेरेबियो मिमासका है, प्राय टिभी हेर्नुहुन्छ सो देशने हो नि है। या क्युनो सिआइगाहरू तोकी मिमास है, बेसबलको म्याच भएको बेलामा हेर्छु। अर्को निबान रेइजौकोने नानीमो नाइ तोकी दौसिमासका। फ्रिजमा केही पनि नभएको बेलामा के गर्नुहुन्छ? चिखाकुनो रेस्टुरेन्ट ए ताबेनी किमास। नजिकैको रेस्टुरेन्टतिर खानको लागि जान्छु। अर्को सानबान खाइगी सिचुओ देरु तोकी एयाकोन ओ खेसिमासिताका। खाइगी सिचुओ देरु तोकी एयाकोन ओ खेसिमासिताका है। मिटिङ हलबाट निस्किने बेलामा एसी अन गर्नुभयो, एसी अफ गर्नुभयो, हाई खेसिमासिता अफ गरे है। खेसिमासिता भनेको अफ गर्नु है। अर्को हेरौँ योनबान सन्तोषु सान वा दोकोदे फुकुया कुचु ओ खाइमासका। सन्तोषजीले कहाँ कपडा र जुत्ता किन्नुहुन्छ? कुनिए खाएत्ता तोकी खाइमास। देश फर्केको बेलामा किन्छु। निहोन नोवा चिसाई देशकरा जापानको सानो हुने भएकाले है त, ठिक छ। अर्को हेरौँ गोबान सोरेवा नान्देशका। त्यो के हो? गेन्किच्या देश। गेन्किच्या हो। वातासिनो चौसीगा वारुई तोकी नोमिमास। मेरो अवस्था खराब भएको बेलामा पिउँछु। सकिन्छ हैन। अर्को हेरौँ रोकुबान। यहाँ लेखा छ हिमाना तोकी उचिए आसुबिनी किमासेनका। फुर्सद भएको बेलामा घरतिर घुम्नको लागि आउनुहुन्न त? ए आरिगातो गोजाइमास। धन्यवाद। नाना भनेको छ गाकुसैनो तोकी आरुबाइतो सिमास्ताका है भनेको विद्यार्थीको बेलामा आरुबाइतो है, आरुबाइतो भनेको part time job, side job गर्नुभयो। ए तोकी दोकी सिमास्ता कहिले काहीँ गरे। अर्को हेरौँ आचिबान ओयुगा देमासेन है, तातो पानी निस्किएन। सोको सुतो देमासो त्यहाँ थिच्यो भने निस्किन्छ। क्युमा हेरौँ सुमिमासेन सियाकुस्यो वा दोको देशका। सुन्नुहोस् त है, वार्ड अफिस कहाँ छ? कोनो मिचियो मासुगु इकुतो, कोनो मिचियो मासुगु इकुतो हिदारिनी आरिमास फुरुई तातेमोनो देश। यो बाटो सिधै गयो भने देब्रेपट्टि छ, पुरानो बिल्डिङ हो। सकिन्छ हैन। अब अर्को नेक्स्ट पेज हेरौँ है खाइवा। खाइवा भनेको संवाद। दौयात्ते इकिमासका कसरी जाने हो भनेको छ हैन। सुरुमा तोस्यो कान्नो इतो है भनेको लाइब्रेरीको मान्छे भनेको कार्ना कर्ना भइहाल्यो है नाम। हाई मिदोरी तोस्यो कान देश। यो चाहिँ फोन उठाएर फोनमा कुराकानी भएको है। फोन उठाएर के भन्यो उसले? हाई मिदोरी तोस्यो खान देश। हजुर मिदोरी तोस्यो खान हो है, हरियाली हरियो लाइब्रेरी हो भन्न खोजेको। मिदोरी तोस्यो खान नाम नै हो, त्यही भएर यसलाई चाहिँ मिदोरी तोस्यो खान नै भन्ने है त। कारिनाले भन्छ हनौ सोचिरा मादे दौयात्ते इकिमासका। त्यहाँसम्म कसरी जाने हो? तोस्यो खान इतो ले के भन्छ फेरि होन्दा एकीकारा जिउनी बान्नो बासुनी नोत्ते। होन्दा स्टेसनबाट 12 नम्बरको बस चढेर तोस्यो खान माएदे उरिते तोस लाइब्रेरीको अगाडि झरे ओरिते कुदासाई झर्नुहोस्। मिच्चुमे देश तेस्रो गल्ली हो। अनि मिच्चुमे देश ने तेस्रो गल्ली हो नि है भने हैन। अनि ए ओरिरुतो अगाडि झर्यो भने माएनी कोवेनगा अरिमास अगाडि पार्क छ। तोस्यो खान वा लाइब्रेरी कोवेन्नो नाकानो सिरोई तातेमोनो देश पार्कको भित्रको व्हाइट बिल्डिङ हो। अनि कारनाले भन्छ वाकारिमासिता बुझे सोरेकारा होन ओ खारिरुतोकी नानीका इरिमासका। त्यसपछि किताब सापट लिने बेलामा केही चाहिन्छ? अनि ओ ओनामाए तो गोजुसो गा वाकारु मोनो मोत्ते किते कुदासाई, नाम र ठेगाना बुझ्ने वस्तु लिएर आउनुहोस्। हाई दोमो अरिगातो गोजाइमास, हजुर धेरै धेरै धन्यवाद। सकिन्छ हैन। पछाडिपट्टि हेरौँ है, रेन्स्यु ए, रेन्स्यु भनेको अभ्यास प्र्याक्टिस ए है त। मिचिओ वातारु तोकी कुरुमानी कियो चुकेमास, मिचिओ वातारु तोकी कुरुमानी कियो चुकेमास, बाटो काट्ने बेलामा कारलाई ध्यान दिन्छु। अर्को सिनबुन ओ योमु तोकी मेगाने ओ खाकेमास, सिनबुन ओ योमु तोकी मेगाने ओ खाकेमास, पत्रिका पढ्ने बेलामा है चस्मा लगाउँछु। अर्को चुकाई खाता गा वाकारानाई तोकी वातासिनी किते कुदासाई, चुकाई खाता गा वाकारानाई तोकी वातासिनी किते कुदासाई, प्रयोग गर्ने तरिका थाहा नभएको बेलामा मलाई सोध्नुहोस्। अर्को उचिए खाएरु तोकी केकियो खाइमास, घर फर्किने बेलामा केक किन्छु। उचिए खाएत्ता तोकी तादाइमा तो इमास, है घर फर्केको बेलामा तादाइमा भनेर भन्छु। खाइसा आए कुरु तोकी एकिदे बुच्योनी आइमास्ता, कम्पनीबाट आउने बेलामा स्टेसनमा बुच्योलाई भेटे है, बोसलाई भेटे भने। खाइसा ए किता तोकी उके चुके दे स्याच्योनी आइमास्ता, है कम्पनीमा आएको बेलामा रिसेप्सनमा स्याच्योलाई बोसलाई भेटे भनेको है त। अर्को हेरौँ चुगे नेमुई तोकी कोही हो नोमिमास, निद्रा लागेको बेलामा कफी पिउँछु। हिमाना तोकी होन ओ योमिमास, फुर्सद भएको बेलामा किताब पढ्छु। निजिउ रोकुसाई नो तोकी केक्कुन सिमाइस्ता, 26 वर्षको उमेरमा है 26 वर्षको बेलामा बिहे गरे। अर्को कोरेओ मावासु तो यो घुमायो भने है ओतोगा ओ किकुनारिमास, साउन्ड ठुलो हुन्छ। कोको ओ ओसु तो ओयुगा देमास, यहाँ थिच्यो भने तातो पानी निस्किन्छ। अर्को मिगिए मागारु तो दाहिनेतिर मोड्यो भने युबिन क्योकुगा आरिमास, है युबिन क्योकु भनेको पोस्ट अफिस छ भनेर भनेको है त। सकिन्छ है। ल यति नै हो। अब सुरु गरौँ रेन्स्यु बी, लेसन 23 को रेन्स्यु बी है त। ठिक छ। ल अब हेरौँ रेन्स्यु बी इच्छिको हेरौँ सुरुमा इक्जाम्पलमा है। त्यहाँ लेखा छ रे सिनबुनो योमिमास, पत्रिका पढ्छु, मेगाने ओ खाकेमास, चस्मा लगाउँछु। अब यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अगाडिको सेन्टेन्सको अन्तिमको जुन वर्ड छ योमिमास, त्यसलाई सर्ट फर्ममा लगेर तोकी थप्ने है त। जस्तै सिनबुन ओ योमु तोकी मेगाने ओ खाकेमास, सिनबुन ओ योमु तोकी मेगाने ओ खाकेमास, पत्रिका पढ्ने बेलामा चस्मा लगाउँछु। अब इचिबानमा हेरौँ है, इचिबानको सुरुमा क्वेसन पढौँ है किताबमा। बेयुने एकिमास, हस्पिटलतिर जान्छु, होकेन्सो वासुरे नाइदे कुदासाई, इन्सुरेन्स कार्ड नबिर्सिनुहोस्। अब यसलाई हामीले चेन्ज गरेर के भन्नु पर्यो, बेविन ए इकिमासको इकु तोकी होकेन्सो ओ वासुरे नाइदे कुदासाई, बेविन ए इकु तोकी होकेन्सो ओ वासुरे नाइदे कुदासाई, हस्पिटल जाने बेलामा इन्सुरेन्स कार्ड नबिर्सिनुहोस्। है बेविन ए इकुतोकी हस्पिटल जाने बेलामा होकेन्सो इन्सुरेन्स कार्ड वासुरे नाइदे कुदासाई भनेको नबिर्सिनुहोस् भनेको है त। अब निबानमा हेरौँ त्यहाँ क्वेसन देखाकेमास बाहिर निस्किन्छु, इचुमो खासाओ मत्ते इकिमास, सधैँ छाता लिएर जान्छु। अब यसलाई चेन्ज गर्नु पर्यो, देखाकेरु तोकी इचुमो खासाओ मत्ते इकिमास, देखाकेरु तोकी इचुमो खासाओ मत्ते इकिमास, बाहिर निस्किने बेलामा सधैँ छाता लिएर जान्छु अथवा जान्नुहोस् जान्छु जे पनि भए। देखाकेरु तोकी बाहिर निस्किने बेलामा इचुमो सधैँ खासाओ मत्ते इकिमास छाता लिएर जान्छु भनेको है त। अर्को हेरौँ सानबान खान्जीगा वाकारिमासेन, खान्जीगा वाकारिमासेन खान्जी बुझ्दिन अनि कोनो जिसो हो चुकाइमास, यो डिक्सनरी प्रयोग गर्छु भनेको छैन। अब यसलाई चेन्ज गर्नु पर्यो, खान्जीगा वाकारानाई तोकी, वाकारिमासेनको सर्ट फर्म वाकारानाई बनाएको, खान्जीगा वाकारानाई तोकी कोनो जिसो हो चुकाइमास, खान्जी नबुझेको बेला डिक्सनरी प्रयोग गर्नुहोस् अथवा गर्छु है त। ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ योनबान है जिखानगा अरिमासेन है समय छैन, आशा गोहानो ताबेमासेन बिहानको खाजा खान्न भनेको छैन। यहाँ चाहिँ आरिमासेन सर्ट फर्म के हुन्छ नाइ अनि पछाडि तोकी थप्ने, जिखानगा नाइ तोकी आसा गोहान ओ ताबेमासेन, जिखान गा नाइ तोकी आसा गोहान ओ ताबेमासेन, समय नभएको बेलामा बिहानको खाजा खान्न भनेको यसको मिनिङ छुटेछ है। बिहानको खाजा समय नभएको बेलामा बिहानको खाजा खान्न भनेको है त। अब निबान हेरौँ है। निबानमा त्यहाँ दिएको पोइन्ट हेरौँ होइन, त्यहाँ चाहिँ कति बेला के भन्ने भनेर त्यहाँ हामीलाई दिएको छ अनि तल चित्र दिएको छ। जस्तै हेरौँ, सुरुमा एक्जाम्पलको चित्र दुईटा दिएको छ, एउटा चाहिँ बाहिर निस्किने बेलामा होइन, ठिक छ। अर्को चाहिँ दुई नम्बरमा के छ, घर फर्किने बेलामा। अब रेइचीमा हेर्नुभयो भने इत्तेकिमास लेखेको छ। इत्तेकिमास भनेको के हो, गएर आउँछु भनेको। कति बेला प्रयोग गर्ने हो, बाहिर निस्किने बेलामा। त्यही भएर देखाकेरु तोकी इत्तेकिमास तो इमास, देखाकेरु तोकी इत्तेकिमास तो इमास, बाहिर निस्किने बेलामा गएर आउँछु भनेर भन्छु। अर्को रेइ नि हेरौँ, तादाइमा। तादाइमा भनेको कति बेला हो, घर फर्किने बेलामा, घर फर्किएपछि। त्यही भएर उचिए खाएत्ता तोकी तादाइमा तो इमास, उचिए खाएत्ता तोकी तादाइमा तो इमास, घर फर्किने बेलामा तादाइमा भनेर भन्छु भनेको है त। अब हेरौँ इचिबानमा ओयासुमिनासाई भनेको छ, गुड नाइट भने होइन, सुत्ने बेलामा। त्यही भएर नेरु तोकी भन्नु परे। नेरु तोकी ओयासुमिनासाई तो इमास, नेरु तोकी ओयासुमिनासाई तो इमास, सुत्ने बेलामा ओयासुमिनासाई भन्छु। अर्को हेरौँ निबान। निबानमा ओहायो गोजाइमास लेखेको छ है, बिहान साथीलाई भेट्ने बेलामा ओहायो गोजाइमास भन्छु भन्नु परे। आशा तोमोदाची नि आत्ता तोकी ओहायो गोजाइमास तो इमास, आशा तोमोदाची नि आत्ता तोकी ओहायो गोजाइमास तो इमास, बिहान साथीलाई भेटेको बेलामा ओहायो गोजाइमास भनेर भन्छु। अर्को हेरौँ सानबान। सानबानमा के लेखेको छ, आरिगातो गोजाइमास लेखेको छ, thank you भनेको है। अब यो चाहिँ गिफ्ट पाएको बेलामा भन्ने है। प्रेजेन्टो मोरात्ता तोकी, प्रेजेन्टो मोरात्ता तोकी आरिगातो गोजाइमास तो इमास, प्रेजेन्टो मोरात्ता तोकी आरिगातो गोजाइमास तो इमास, गिफ्ट पाएको बेला आरिगातो गोजाइमास भनेर भन्छु है, ठिक छ हैन। अर्को हेरौँ योनबान। सिचुरेसिमास भनेको छ हैन, सरी फर my अनपोलाइटनेस भनेर भनेको यहाँ कति बेला छिर्ने है, छिर्ने बेलामा चाहिँ भन्ने, छिर्नुभन्दा अगाडि भन्ने। त्यही भएर बुच्योनो हेयानी हाइरु तोकी, बोसको कोठामा छिर्ने बेलामा सिचुरेई सिमास तो इमास, बुच्योनो हेयानी हाइरु तोकी सिचुरेई सिमास तो इमास, बोसको कोठामा छिर्ने बेलामा सिचुरेई सिमास भनेर भन्छु भनेको है त। अब अर्को हेरौँ सानबान है त। सानबानमा हामीलाई त्यहाँ दिएको सुरुमा एक्जाम्पल पढौँ, त्यहाँ लेखेको छ साबिसी देश है, एक्लो हुन्छु अथवा चाहिँ लन्ली दुखी छु। खाजोकुनी देनुवा खाकेमास, परिवारलाई फोन गर्छु भने होइन। अब हामीले के गर्नु पर्यो, ई एडजेक्टिभ भएको भएर डाइरेक्ट देश हटाएर तोकी थप्ने। साबिसी तोकी खाजोकुनी देनुवा खाकेमास है, एक्लो भएको बेलामा दुखी भएको बेलामा परिवारलाई फोन गर्छु भनेको छ है त। ल इचिबानको हेरौँ है। आतामागा इताइ देश, टाउको दुखेको छ, कोनो कुसुरियो नमिमास, यो औषधि खान्छु भनेको छ हैन। अब आतामागा इताइ तोकी, आतामागा इताइ तोकी कोनो कुसुरियो नोमिमास, टाउको दुखेको बेलामा यो औषधि खान्छु है। आतामागा इताइ तोकी कोनो कुसुरियो नोमिमास, टाउको दुखेको बेलामा यो औषधि खान्छु। अर्को निबान हेरौँ। निबानमा लेखेको छ हिमा देश, फुर्सद छ है, यहाँ चाहिँ व्यस्त लेखेको छ, यो व्यस्त होइन है, फुर्सद छ भन्नु पर्यो। हिमाना तोकी है, हिमा देश भने तेरेबी मिमास, भिडियो मिमास, भिडियो हेर्छु भनेको छ होइन। अब यहाँ चाहिँ ना एडजेक्टिभ भएको भएर ना थपेको है, हिमाना तोकी भिडियो मिमास, फुर्सद भएको बेलामा भिडियो हेर्छु, यो होइन है, ठिक छ होइन, यो चाहिँ होइन भनेर बुझ्नु पर्यो है, ठिक छ। ल फुर्सद भएको बेलामा भिडियो हेर्छु भन्नु पर्यो है। अर्को हेरौँ सानबानमा है, ठिक छ। सानबानमा के छ त्यहाँ पढौँ। चुमागा बेउकी देश, बुढी बिरामी छ, खाइस्याओ यासुमिमास, कम्पनी बिदा बस्छु। अब हामीले के गर्नु पर्यो, चुमागा बेउकी नो तोकी, नाउन छ भने नो तोकी है, चुमागा बेउकी नो तोकी खाइस्याओ यासुमिमास, चुमागा बेउकी नो तोकी खाइस्याओ यासुमिमास, श्रीमती बिरामी भएको बेलामा कम्पनी बिदा बस्छु है, श्रीमती बिरामी भएको बेलामा कम्पनी बिदा बस्छु। चुमागा बेउकी नो तोकी खाइस्याओ यासुमिमास है त। अर्को योनमा हेरौँ। आस बानगोहान देश वाइन हो नोइमास है, ल रातिको खाना हो अनि वाइन पिउँछु भनेको छ, अब यसलाई चेन्ज गर्नु पर्यो। बानगोहान नो तोकी वाइन ओ नोमिमास, बानगोहान नो तोकी वाइन ओ नोमिमास, रातिको खानाको बेलामा वाइन पिउँछु। सकिन्छ हैन। अर्को हेरौँ योनबानमा है त। योनबानमा रहेको छ। अब त्यहाँ दिएको सुरुमा एक्जाम्पल पढाउँ। मुजुकासी खान्जी हो ओबोएमास, गाह्रो खान्जी सम्झिन्छु। नान खाइमो खाकिमास, धेरै पटक लेख्छु। अब हामीले के गर्नु पर्यो यसलाई मुजुकासी खान्जी हो ओबोएरु तोकी, ओबोएमासलाई सर्टफर्ममा लगाएर ओबोएरु तोकी दौसीमासका के गर्नुहुन्छ क्वेसन बनाउने पहिला, अनि ब्राकेटको जे छ त्यही सरासर सार्ने है। नान खाइमो खाकिमास धेरै पटक लेख्छु है त। अब इचिबानमा हेरौँ। खाजे हो हिकिमास्ता रुगा लाग्यो, कुसुरियो नन्दे नेमास औषधि खाएर सुत्छु भनेको छ है। खाजे हो हिता तोकी दौसीमासका, खाजे हो हिता तोकी दौसीमासका रुगा लागेको बेलामा के गर्नुहुन्छ? कुसुरियो नन्दे नेमास, कुसुरियो नन्दे नेमास औषधि खाएर सुत्छु। अर्को निबान हेरौँ। मिचिगा वाकरीमासेन बाटो थाहा छैन, खेताई देश रवेमास मोबाइलबाट खोज्छु भनेको छ हैन। मिचिगा वाकारानै तोकी दौसीमासका, मिचिगा वाकारानै तोकी दौसीमासका बाटो थाहा नभएको बेला के गर्नुहुन्छ? खेताई दे सिराबेमास, खेताई दे सिराबेमास मोबाइलबाट खोज्छु। अर्को हेरौँ सानबान। सानबानमा लेखेको छ नेमुई देश निद्रा लाग्यो, खाओ आराइमास है भनेको फेस धुन्छु भनेको छ हैन। नेमुई तोकी दौसीमासका, नेमुई तोकी दौसीमासका निद्रा लागेको बेला के गर्नुहुन्छ? खाओ आराइमास मुख धुन्छु। खाओ ओ आराइमास भनेको मुख धुन्छु भनेको है त। अर्को हेरौँ योनबान है। योनबानमा छ आसितानो तेन्कियो सिरिताई देश, भोलिको मौसम थाहा पाउन चाहन्छु, इन्टरनेट दे मिमास इन्टरनेटबाट हेर्छु भनेको है त। अब हामीले के गर्नु पर्यो? आसितानो तेन्कियो सिरिताई तोकी, आसितानो तेन्कियो सिरिताई तोकी दौसीमासका भोलिको मौसम थाहा पाउन चाहेको बेलामा के गर्नुहुन्छ? अनि इन्टरनेट दे मिमास इन्टरनेटबाट हेर्छु भनेर भनेको है त। सकिन्छ है। अब अर्को नेक्स्ट हेरौँ गोबानमा है त। ठिक छ। गोबानमा यहाँ चित्र दिएको छ हैन, यस्तो गऱ्यो भने अगाडि पछाडि हुन्छ भनेको छ। यहाँ चाहिँ यहाँ छोयो भने चाहिँ अथवा अचाट्यो भने चाहिँ यहाँ पानी बग्छ भन्नु पर्यो। यहाँ चाहिँ अब घुमायो भने आवाज ठुलो सानो हुन्छ भन्नु पर्यो। यो चाहिँ बटार्यो भने चाहिँ लाइट उज्यालो हुन्छ भन्नु पर्यो। इक्जाम्पल हेरौँ है। कोनो बोतानो ओसिमास किप्पुगा देमास, यो बटन थिच्छु टिकट निस्किन्छ भनेको छ हैन। अब यसलाई चेन्ज गर्नु पर्यो। कोनो बोतानो ओसुतो किप्पुगा देमास, कोनो बोतानो ओसुतो किप्पुगा देमास, यो बटन थिच्यो भने है टिकट निस्किन्छ भनेको छ हैन। ल अब इचिबानको हेरौँ है। त्यहाँ लेखेको छ कोरेओ हिकिमास, यो तान्छु इसुगा उगोकिमास है भनेको चेयर मुभ हुन्छ भनेको छ हैन। अब यसलाई हामीले चेन्ज गर्नु पर्यो। कोरेओ हिकुतो, कोरेओ हिकुतो इसुगा उगोकिमास, यो तान्यो भने कुर्सी मुभ हुन्छ, सर्छ भनेर भनेको है। अर्को हेरौँ निबानमा है। निबान लेखेको छ कोरे नि सवारीमास मिजुगा देमास, यहाँ छुन्छु पानी निस्किन्छ भनेको छ। अब यसलाई चेन्ज गर्नु पर्यो। कोरे नि सावारुतो मिजुगा देमास, कोरे नि सावारुतो मिजुगा देमास, यसमा छोयो भने पानी निस्किन्छ, यसमा छोयो भने पानी निस्किन्छ। अर्को हेरौँ सानबान कोरेओ हिदारी ए है, कोरेओ हिदारी ए मावासीमास अनि ओतोगा चिसाकु नारीमास, यसलाई देब्रेतिर घुमाउँछु साउन्ड सानो हुन्छ भनेको छैन। अब यसलाई हामीले के गर्नु पर्यो? कोरेओ हिदारिए मावासुतो ओतोगा चिसाकु नारीमास, कोरेओ हिदारिए मावासुतो ओतोगा चिसाकु नारीमास, यो देब्रेतिर घुमायो भने आवाज सानो हुन्छ, यो देब्रेतिर घुमायो भने आवाज सानो हुन्छ। अर्को हेरौँ योनबान है त। कोरे हो मिगिए मावासीमास, यो दाहिनेतिर घुमाउँछु देनकिगा आकारुकु नारीमास, लाइट उज्यालो हुन्छ। अब यसलाई चेन्ज गर्नु पर्यो। कोरे ओ मिगिए मावासुतो, कोरे हो मिगिए मावासुतो देनकिगा आकारुकु नारीमास, कोरे हो मिगिए मावासुतो देनकिगा आकारुकु नारीमास, यो दाहिनेतिर घुमायो भने लाइट उज्यालो हुन्छ, यो दाहिनेतिर घुमायो भने लाइट उज्यालो हुन्छ। सकिन्छ हैन। अर्को हेरौँ रोकुबान है त, 6 नम्बरको तलपट्टि। अब यहाँ चाहिँ हामीलाई म्याप दिएको छ, यो म्याप अनुसार चाहिँ के गर्ने हो, त्यो चाहिँ कता जाने हो हैन, कता मोडिने हो, त्यो कुरा भन्नु पर्यो है त। जस्तो इक्जाम्पल हेरौँ, त्यहाँ लेखेको छ गिन्कौ भनेको छ हैन, ब्याङ्क है। अब त्यहाँ गिन्कौ वा दोको देशका ब्याङ्क कहाँ छ, आनो कौसातेन हो मिगिए मागारुतो ऊ त्यो चोकबाट दाहिनेतिर मोडियो भने हिदारिनी आरिमास देब्रेपट्टि छ है। अब इचिबान हेरौँ है। सियाकुसो त्यहाँ दिएको छ। अब यसलाई हामीले कहाँ छ भन्नु पर्यो। सियाकुसो वा दोको देशका नगरपालिका अफिस कहाँ छ अनि सिधै गएर दाहिनेतिर मोडेर अनि देब्रेतिर छ भन्नु पर्यो होइन। आनो कादो हो मिगिए मागारुतो हिदारिनी आरिमास ऊ त्यो मोड दाहिनेतिर मोडियो भने देब्रेतिर छ है। यहाँबाट दाहिने मोडिने अनि देब्रेतिर छ भनेको है त। अर्को हेरौँ निबान है, त्यहाँ लेखेको छ बिजु चुकान। बिजु चुकान भनेको आर्ट ग्यालरी कला सङ्ग्रहालय। बिजु चुकान वा दोको देशका आर्ट म्युजियम कहाँ छ अनि कहाँ छ, यहाँबाट सिधै गएर यो चोक आएपछि देब्रेतिर मोडिने अनि त्यो पछि दाहिनेपट्टि छ भन्नु पर्यो। आनो कौसातेन हो हिदारिए मागारुतो मिगिनी आरिमास। आनो कौसातेन हो हिदारिए मागारुतो मिगिनी आरिमास ऊ त्यो चोक देब्रेतिर मोडियो भने दाहिनेतिर छ। ऊ त्यो चोक देब्रेतिर मोडियो भने दाहिनेतिर छ है त। अर्को सानबान हेरौँ है। सानो के छ चिउसाजो पार्किङ लट भनेको है। यहाँबाट सिधै गएर यो पुल जस्तो हो, यसलाई पार गरेर देब्रेपट्टि छ भन्नु पर्यो है त। ल चिउसा जो वा दोको देशका पार्किङ लट कहाँ छ अनि आनो हासियो वातारुतो हिदारिनी आरिमास। आनो हासियो वातारुतो हिदारिनी आरिमास भनेको ऊ त्यो पुल पार गर्यो भने देब्रेतिर छ भनेको है त। अर्को हेरौँ योनबान है। कोन्बिनी भनेको छ। कोम्बिनी वा दोको देशका कोम्बिनी स्टोर कहाँ छ? मासुगु गोजु मेतोरु इकुतो सिधै 50 मिटर हिँड्यो भने मिगिनी आरिमास दायाँपट्टि छ। मासुगु गोजु मेतोरु इकुतो मिगिनी आरिमास सिधै 50 मिटर गयो भने दायाँपट्टि छ। सकिन्छ नि त। अब अर्को हेरौँ रेन्स्यु सी हेरौँ है। ल सुरुमा त्यहाँ भएको इक्जाम्पल पढाउँ होइन। ल यहाँ इक्जाम्पलमा लेखेको छ सुमिमासेन है, एक्सक्युज मी नान्देशका के होला भने होइन। तोमोदाचीगा खाइसानी हाइत्ता तोकी दोन्ना मोनो आगेमासका साथी कम्पनीमा छिरेको बेलामा कस्तो सामान दिने हो भने होइन। सोधेस् नै हो नि है। नेकुताइया खाबान नादो देस्ने टाई र झोला आदि हुन् नि है। सोधेसका ए हो र भने होइन। त्यो चाहिँ हामीले किताब हेरेर रेको गरेको है। अब हामीले हेरौँ 1 नम्बरमा है के छ बिहे गर्ने बेलामा के दिन्छ भने अनि यहाँ चाहिँ के छ है पैसा र अनि यो चाहिँ इलेक्ट्रिक प्रोडक्टहरू भन्नु पऱ्यो है। जस्तै हेरौँ सुइमासेन सुन्नुहोस् त नान्देशका के होला तोमोदाचीका केक्कोन सुरुतोकी दोन्ना मोनो आगे मासका साथीले बिहे गर्ने बेलामा कस्तो सामान दिन्छन् सोधेस् नै हो नि है। ओकाने या देनकी सेहिन नादो देस्ने। ओकाने या देनकी सेहिन नादो देस्ने हो नि है। पैसा र इलेक्ट्रिक सामान आदि हो नि है भने होइन। सोधेसका ए हो र भने होइन। अब यहाँ के छ बच्चा जन्मेको बेला के दिने पैसा अथवा चाहिँ कपडा भनेको है त। ल यहाँ हेरौँ सुइमासेन सुन्नुहोस् त नान्देशका के होला कोदोमोगा उमारेता तोकी दोन्ना मोनो आगे मासका बच्चा जन्मेको बेलामा कस्तो सामान दिन्छन् सोधेस् नै हो नि है। ओकाने या फुकु नादो देस्ने पैसा अथवा चाहिँ कपडा हो नि है। सोधेसका ए हो र भनेर सकिन्छ होइन। अर्को निबानको इक्जाम्पल हेरौँ बुकमा है त। ल त्यहाँ बुकमा लेखा छ सुइमासेन खामिनो साइजु खाए ताई तोकी दौ सिमासका। सुन्नुहोस् त पेपरको साइज परिवर्तन गर्न चाहेको बेलामा के गर्ने हो? कोनो बोतानो होसिमास यो बटन थिच्ने हो। वाकारीमास्ता बुझे दोमो धन्यवाद है त। अब यहाँ के गर्ने हो है, यहाँ सुरुमा वानमा पढौँ है त। सुइमासेन सुन्नुहोस् त खामीगा नाइ तोकी पेपर नभएको बेलामा दौ सिमासका के गर्ने हो? आनो हाको कारा दासिमास ऊ त्यो बाकसबाट झिक्ने हो। वाकारीमास्ता दोमो बुझे धन्यवाद। अर्को हेरौँ निबानमा सुइमासेन सुन्नुहोस् त कोसौनो तोकी दौ सिमासका बिग्रेको बेलामा के गर्ने? यो पेपर यो चाहिँ मेसिन बिग्रेको बेला के गर्ने भनेको है। कोकोनी देनवा सिमास यसमा फोन गर्ने हो, त्यहाँ दिएको फोन नम्बरमा चाहिँ फोन गर्ने हो भनेको यहाँ फोन नम्बर दिएछ होइन हो। वाकारीमास्ता दोमो बुझे धन्यवाद सकिन्छ होइन त। अब अर्को हेरौँ सानबानमा है। त्यहाँ दिएको पढौँ सुरुमा इक्जाम्पलमा यसले भन्छ चोत्तो सुइमासेन यसो सुन्नुहोस् त चिखाकुनी गिन्कौगा आरिमासका नजिकै ब्याङ्क छ गिन्कौ देशका ब्याङ्क हो। आसोकुनी सिङ्गौगा आरिमास्ने ऊ त्यहाँ सिग्नल छ नि है। अनि के भन्छ ए आसोको वातात्ते त्यहाँ पार गरेर मासुगु इकुतो सिधै गयो भने मिगिनी आरिमास यो दायाँपट्टि छ। दोमो धन्यवाद है त।
अब यहाँ के छ? कोम्बिनी भनेको छ यहाँ हैन, यहाँ के छ? पोसुतो भन्न पर्यो है त, ठिक छ। ल सुरुमा इची भनेर चोत्तो सुइमासेन, यसो सुन्नुहोस् त। चिखाकुनी कोम्बिनी गारिमासका, नजिकै कोम्बिनी छ, कोम्बिनी देशका कोम्बिनी हो। आसोकुनी सिङ्गौगा आरिमास्ने, ऊ त्यहाँ सिग्नल छ नि है, त्यो लाइटहरू भनेको हैन। अनि ए आसोको वातात्ते हितो चुमेनो कादो मिगिए मागारुतो मिगिनी आरिमास्यो, ऊ त्यो पार गरेर पहिलो मोड दायाँतिर मोडियो भने दायाँतिर छ है, ठिक छ। यहाँबाट जाने पहिलो मोडबाट दायाँतिर मोड्यो भने यहाँ छ भनेको है। दोमो धन्यवाद, सकिन्छ हैन। अर्को हेरौँ निबानमा चत्तो सुइमासेन, यसो सुन्नुहोस् त। चिखाकुनी युबिन क्योकुगा आरिमासका, नजिकै आर्ट म्युजियम छ। युबिन क्योकु देशका पोस्ट अफिस हो। आसोकुनी सिङ्गौगा आरिमास्ने, ऊ त्यहाँ सिग्नल छ नि है। ए अँ आसोको वातात्ते त्यहाँ पार गरेर ह्याकुमेतरु गुराई आरुकुतो 100 मिटर जति हिँड्यो भने मिगिनी आरिमास्यो दायाँपट्टि छ। ऊ त्यो पार गरेर 100 मिटर हिँड्यो भने दायाँतिर छ। दोमो धन्यवाद, सकिन्छ हैन। ल अब सुनौ लिसनिङ है त।
レッスン23。 1番。1。
子供の時、どこに住んでいましたか？
ポカラに住んでいました。
2。
外国へ行って道がわからない時、どうしますか？
近くにいる人に聞きます。
3。
暇な時、何をしますか？
映画を見たり、本を読んだりします。
4。
どんな時、タクシーに乗りますか？
時間がないときタクシーに乗ります。
5。
たくさんお酒を飲むとどうなりますか？
頭が痛くなります。
2番。1。
すんません、国際電話をかけるとき、どうしますか？
どこにかけますか？
アメリカの友達です。
じゃ、まず001を押して、次にアメリカの国の番号1を押します。それから友達の番号を押します。
わかりました。どうもありがとうございました。
2。
するません。緑図書館はどこですか？
駅の前の道をまっすぐ行くと橋があります。
橋ですね。
ええ、その橋を渡って100メートルぐらい行くと左にあります。
3番。1。
すみません。この機械の使い方を教えてください。
はい、まずここにお金を入れてください。次にこのボタンを押すとカードが出ます。
このボタンですね。わかりました。
ありがとうございました。
ボタンを押してからお金を入れるとカードが出ます。
2。
最近みんな電話を持っていますね。
ええ、旅行や出張の時便利ですから、私は出張するときパソコンも持っていきます。
男の人は出張の時、電話とパソコンを持っていきます。
3。
山田さん、それは何ですか？
中国のお茶です。体の調子が悪いとき、飲みます。
それもお茶ですか？
いいえ、これは薬です。お酒を飲んだとき、飲みます。
山田さんはお酒を飲んだとき、中国のお茶を飲みます。
भर्खरै गरौँ इची नि सानको लिसनिङ। अब योनबानमा हेरौँ, सुरुमा त्यहाँ ब्राकेटभित्र भएको वर्ड हेरौँ। आरिमास भनेको छ, इमास भनेको पनि छ हैन। अनि खारिमास सापट लिन्छु, इकिमास जान्छु, वातारिमास पार गर्छु, देमास निस्कन्छु। ल सुरुमा त्यहाँ भएको इक्जाम्पल हेरौँ है। खाइमोनोनी इकुतोकी कादो मोत्ते इकिमास, सपिङ गर्न जाने बेलामा कार्ड लिएर जान्छु। चुमागा इनाइ तोकी, बुढी नभएको बेलामा रेसुतुरान्दे हितोरिदे सुकुजिसिमास, रेस्टुरेन्टमा एक्लै खाना खान्छु है त। अब इचिबानमा हेरौँ है। तोस्योकान्दे होन ओ खारिरु तोकी कादोगा इरिमास, तोस्योकान्दे होन ओ खारिरु तोकी कादोगा इरिमास, लाइब्रेरीबाट किताब सापट लिने बेलामा कार्ड चाहिन्छ। यता खारिमास कट भयो। अर्को हेरौँ निबान मिचियो वातारु तोकी हिदारी तो मिगियो योकु मिनाकेरेबा नारिमासेन, मिचियो वातारु तोकी हिदारी तो मिगियो योकु मिनाकेरेबा नारिमासेन, बाटो पार गर्ने बेलामा देब्रे र दाहिने राम्रोसँग नहेरी हुँदैन। अर्को हेरौँ जिखानगा नाइ तोकी आशा गोहानो ताबेमासेन, जिखानगा नाइ तोकी आशा गोहानो ताबेमासेन, समय नभएको बेलामा बिहानको खाजा खान्न। अर्को योनबान ओचुरिगा देनाइ तोकी कोनो बोतानो ओसिते कुदासाई, ओचुरिगा देनाइ तोकी कोनो बोतानो ओसिते कुदासाई, फिर्ता पैसा ननिस्किएको बेलामा यो बटन थिच्नुहोस्। सकिन्छ हैन त। अब अर्को हेरौँ नेक्स्ट गोबानको है। सुरुमा एक्जाम्पल हेरौँ किताबमा। उचिए खाएरु खाएत्ता, दुईटा अप्सनमा खाएत्ता चुज गरेको छ। तोकी तादाइमा तो इमास, घर फर्किने बेलामा फर्केको बेलामा तादाइमा भनेर भन्छु भने हैन। अब हामीलाई दुईटा अप्सन दिएको छ, दुईटा मध्ये एउटा चुज गर्ने। जस्तो इचिबानमा चुखारेता तोकी आचुई ओफुरो नि हाइते हायाकुनेमास, थाकेको बेलामा तातो ओफुरोमा छिरेर छिटो सुत्छु। दुईटा अप्सन मध्ये किन हामीले सहीलाई मात्रै लेखाएको छ है यहाँ हामीले चाहिँ। अर्को निबान उचियो देरु तोकी देनकियो खेसीमासेन देस्ता, घरबाट निस्किने बेलामा बत्ती अफ गरेको थिइन। अर्को सानबान आशा ओकिता तोकी खाजुकुनो स्यासिन्नी ओहायो तो इमास, आशा ओकिता तोकी खाजुकुनो स्यासिन्नी ओहायो तो इमास, बिहान उठ्ने बेलामा परिवारको फोटोलाई ओहायो भन्छु भनेको है। अर्को योनबान किनौनो योरु नेरु तोकी सुकोसी ओसाके ओ नोइमास्ता, हिजोको राति सुत्ने बेलामा थोरै रक्सी पिएँ। किनौनो योरु नेरु तोकी सुकोसी ओसाके ओ नोइमास्ता, हिजोको राति सुत्ने बेलामा थोरै रक्सी पिएँ भनेको।
ल अब अर्को हेरौँ रोकुबानमा है त। रोकुबानमा इक्जाम्पल हेरौँ। नेमुई देशलाई चाहिँ हामीले चाहिँ देश हटाएर नेमुई मात्र बनाएको। तोकी नेमुई तोकी खाओ आराइमास, निद्रा लागेको बेलामा अनुहार धुन्छु भनेको छैन। ल इचिबानमा हेरौँ। हिमा देश भने हिमा ना तोकी, ना एकचोटि भएको भएर ना थपेको है। हिमा ना तोकी आसोबिनी किते कुदासाई, हिमा ना तोकी आसोबिनी किते कुदासाई, फुर्सद भएको बेला घुम्नको लागि आउनुहोस्। अर्को निबान है, निबाना दोकुसिन देश भने दोकुसिन नो तोकी योकु रेउको हो सिमास्ता, दोकुसिन नो तोकी योकु रेउको हो सिमास्ता, सिङ्गल भएको बेला धेरै भ्रमण गरे। सकिन्छ हैन। अब अर्को नेक्स्ट हेरौँ है। अर्को हेरौँ सानबान हाहा वा वाकाई देश भने हैन। हाहा वा वाकाई तोकी तोतेमो किरै देस्ता, हाहा वा वाकाई तोकी तोतेमो किरै देस्ता, आमा जवान भएको बेलामा असाध्यै सुन्दर हुनुहुन्थ्यो। सकिन्छ हैन, वाकाई मात्रै सकिहाल्यो हैन। अर्को हेरौँ नानाबान। सुरुमा रे हेरौँ किताबमा कोनो ओच्या हो नोमु तो गेन्किनी नारिमास, यो चिया पियो भने स्वस्थ भइन्छ भनेको छ हैन। अब इचिबानमा हेरौँ कोनो कौसा तेनो हिदारिए मागारु तो गिन्कोगा अरिमास, कोनो कौसा तेनो हिदारिए मागारु तो गिन्कोगा अरिमास, यो चोक देब्रेतिर मोडियो भने ब्याङ्क छ। अर्को निबान कोरेओ मिगिए मावासु तो, कोरेओ मिगिए मावासु तो ओतोगा ओ किकु नारिमास, यो दाहिनेतिर घुमायो भने आवाज ठुलो हुन्छ। अर्को सानबान कोनो रेउरी वा सुकोसी ओसाके हो इरेरु तो ओइसिकु नारिमास, कोनो रेउरी वा सुकोसी ओसाके हो इरेरु तो ओइसिकु नारिमास, यो खानामा थोरै थोरै रक्सी हाल्यो भने मिठो हुन्छ भनेको छ है त। सकिन्छ हैन। अब तलपट्टि हेरौँ है। ल आचिबानको यो फोटो तलपट्टि छ। ल शौतोकु ताइसे है, यो चाहिँ एउटा है मान्छेको नाम हो है शौतोकु ताइसे। अब यहाँ हेर म जापानिज पढ्दै यहाँ चाहिँ उल्था गर्छु है त। शौतोकु ताइसी वा गोह्याकु नानाजु योन नेन्नी नारादेव मारेमास्ता, शौतोकु ताइसी 574 सालमा नारामा जन्मिएको हो। कोदोमोनो तोकी बच्चाको बेलामा बेन्क्यौगा सुकिदे अध्ययन मन पर्ने भई, सुपोचुमो देखिते खेलकुद पनि गर्न सक्ने भई, तोमोदाचीगा ताकुसानी माइस्ता साथीहरू धेरै थिए। यता निजु साइनी नत्ता तोकी 20 वर्ष लागेपछि लागेको बेलामा कुनिनो सिगोतो हाजिमाइस्ता देशको काम सुरु गर्यो। निहोन्जिन ओ चिउगोकुनी ओकुत्ते जापानिजहरू चाइनामा पठाई चिउगोकु कारा चाइनाबाट खान्जी या माचिनो चुकुरी खाता नादो खान्जी र सहरको बनाउने तरिका आदि इरो इरो नारायमास्ता विभिन्न कुराहरू सिके। यता सोसिते ओतेरा ओ चुकुत्तारी साथसाथै मन्दिर बनाउने है होन ओ खाइतारी किताब लेख्ने है सिमास्ता गरे। सकिन्छ हैन। सेउतोकु ताइसीगा चुकुत्ता होरिजी वा नारानी आरीमा सेउतोकु ताइसीले बनाएको होरिजी नारामा छ है। सेखाइनो किनो तातेमोनो नाकादे है विश्वको रुखको बिल्डिङ मध्येको है इचिबान सबैभन्दा फुरुई तातेमोनो देश पुरानो बिल्डिङ हो। सकिन्छ हैन। ल तलपट्टि हेरौँ, सही भए मारु है अनि गलत भए बाचु लेख्ने, तिनवटा दिएको छ हामीलाई। सुरुमा हेरौँ इचिबानमा स्योतोकु ताइसी वा रोप्याकु नेन गुराई मायानी उमारेमास्ता, स्योतोकु ताइसी 600 वर्ष अगाडि जन्मिएको होइन नि त हैन, 574 भने त्यही भएर 600 त होइन, त्यही भएर इन्टु बाचु है त। अर्को स्योतोकु ताइसी वा ओकिकु नात्तेकारा चुगोकुए नित्य इरो इरो नारायमास्ता है। स्योतोकु ताइसी ठुलो भएपछि चाइनातिर गई है पठाई गई विभिन्न कुराहरू सिक्यो। के भयो हैन, ठुलो भएपछि भन्दा पनि यो चाहिँ 20 वर्षको उमेरमा हो नि त, खासै ठुलो होइन, त्यही भएर चाहिँ बाचु गराएको है। अर्को हेरौँ सानबानमा है सेखाइदे इचिबान फुरुई मोनो ताते मोनो वा है फुरुई किनो ताते मोनो वा होरिउजी देश, संसारको सबैभन्दा पुरानो रुखको बिल्डिङ होरिजी हो नि त हैन, त्यही भएर मारु। अब अर्को हेरौँ क्युबानमा आनातानो कुनिनो नामा युमेना है आनातानो कुनिनो युमेना हितोनी चुइते खाइते कुदासाई, तपाईँको देशको फेमस है मान्छेको बारेमा लेख्नुहोस् भनेको छैन, तपाईँको देशको प्रसिद्ध मान्छेको बारेमा लेख्नुहोस्। ल यति नै हो, जानेर बुझ्नुहुन्न मलाई फेसबुक या इन्स्टामा तपाईँले मेसेज गर्न सक्नुहुन्छ है। मिनासान इश्वनी गम्बारी बस्यौ, बाई।